सुनिन्छ होला नि।
बत्ती गएर पनि हो कि?
नेपाली कांग्रेस आन्तरिक विशेष अभियान रुकुम पूर्वका सभाध्यक्ष तथा यस रुकुम पूर्व जिल्ला कार्य समितिका कार्यवाहक सभापति बहादुर खड्काज्यू, प्रमुख अतिथि नेपाली कांग्रेसका केन्द्रीय सदस्य, यस अभियानका केन्द्रीय प्रतिनिधि आदरणीय गणेश लामाज्यू, त्यसै गरी प्रदेश कार्य समितिका सदस्य, यस लुम्बिनी प्रदेश कार्य समितिका सदस्य, प्रदेशका प्रतिनिधि आदरणीय सरिता विशीज्यू, त्यसै गरी यहाँ मञ्चमा आसीन सिनियर नेताज्यूहरू,
28 गते भ्याउँदैन भयो, कार्यक्रम दिएर भाइ कहाँ हो?
महाधिवेशन महासमिति सदस्यज्यूहरू, कार्य समितिका पदाधिकारी, जिल्ला कार्य समितिका पदाधिकारीज्यूहरू, कार्य समितिका सदस्य, विभिन्न भातृ तथा शुभेच्छुक सङ्घ संस्थाका
ठिक छ, म पछि कल गर्छु है। को बोल्नुभयो? को बोल्नुभयो?
प्रमुख तथा विभिन्न नमस्कार, जय नेपाल।
जितेन्द्र लामा।
म रामेश्वर ढकाल। म सिधै यो कार्यक्रमको बारेमा, यो हाम्रो कार्यक्रमको सामग्रिकताको बारेमा र हामीले यो 20 देखि 30 गतेसम्म कार्यक्रम जो हाम्रो अहिले सञ्चालन भइरहेको छ त्यसको बारेमा केन्द्रबाट हामीलाई निर्देशित गरिएका विषयवस्तुमा आधारित रहेर यहाँहरू बिचमा आफ्ना भनाइहरू राख्ने अनुमति चाहन्छु। सबभन्दा पहिला यो कार्यक्रम नेपाली कांग्रेसको गत यही महिनाको 2 देखि 10 गतेसम्म बसेको केन्द्रीय कार्य समितिको बैठकले एउटा वार्षिक एउटा कार्यतालिका हाम्रो यो साङ्गठनिक गतिविधिलाई जीवन्त राख्नको लागि, सङ्गठन गतिविधिलाई चाहिँ हामीले एउटा चाहिँ व्यवस्थित गर्नको लागि र सङ्गठित गतिविधिहरूको साथसाथै विभिन्न
निर्वाचन क्षेत्र क को प्रतिनिधि बहिनी सरिताजी लगायत भातृ संस्था, शुभेच्छुक संस्था, पालिकाका सभापतिज्यूहरू, जिल्ला कार्य समितिका सदस्य साथीहरू, पदाधिकारी साथीहरू, वडा पालिकाका सभापति एवं पदाधिकारी साथीहरू र पार्टीको विभिन्न तहमा आबद्ध साथीहरू, मैले छुट्याएँ सम्बोधनको क्रममा तलमाथि होला, प्रदेश कमिटीका सभापतिज्यूहरू, अन्य उपसभापति लगायतका पदाधिकारी साथीहरू, यहाँ सबैलाई म जय नेपालको न्यानो अभिवादनमा टक्र्याउन चाहन्छु। हाम्रो आदरणीय अतिथि रामेश्वर ढकालजीबाट तपाईँहरूले धेरै कुरा सुन्नुभएको छ, तर कता कता अलि तपाईँहरूलाई हाम्रो भाषिक समस्या हुन्छ नि, भाषिक समस्या कारण कतै अलि के अस्पष्ट भयो कि, त्यसकारण यहाँको सन्दर्भमा तपाईँहरूको स्थानीय तौरबाट अलि प्रश्न पारिदिनु पर्छ कि भनेर केन्द्रीय सदस्यज्यूले भनेका कारणले मैले थप कुरा राख्न चाहन्छु। कुरा राख्दै गर्दा म एउटा मुक्तक पनि सुनाउँछु। संसारमा सूर्योदय पूर्वबाट हुन्छ, संसारमा सूर्य पूर्वबाट हुन्छ, सत्य त त्यही हो, तर राजनीतिमा सूर्य कहिलेकाहीँ पश्चिमबाट पनि उदाउँछ। त्यही त राजनीति हो। गणितमा 2 + 2 जोड्दा कति हुन्छ? 4 हुन्छ। गणितमा 2 + 2 जोड्दा 4 हुन्छ, किनकि गणित त तथ्य हो। तर राजनीतिमा 2 र 2 जोड्दा 4 पनि हुन्छ, 3 पनि हुन्छ, 2 पनि हुन्छ, 1 पनि हुन्छ, तर कहिलेकाहीँ त 0 पनि हुन्छ, किनकि राजनीति सत्य हो। यही त राजनीति सत्य हो। यो भित्र मलाई लाग्छ धेरै कुराहरू मैले राखेँ जस्तो लाग्छ। हाम्रा आदरणीय केन्द्रीय सदस्यज्यूले भने बमोजिम मैले छोटो समयमा तपाईँहरूलाई हाम्रो सन्दर्भमा तपाईँहरूलाई स्पष्ट पार्न म प्रयत्न गर्छु, कति सक्छु म।
हाम्रो नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक 2 गतेदेखि 10 गतेसम्म सम्पन्न भयो, जुन नेपाली कङ्ग्रेसको इतिहासमा, नेपालका प्रजातान्त्रिक राजनीतिक पार्टीको इतिहासमा लाइभ गरेको पहिलो घटना हो, फेसबुक लाइभ। नेपाली कङ्ग्रेसभित्र चल्ने बहसहरूले राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्व राख्ने भएको कारणले त्यसलाई लाइभ गरेर नेपाली कङ्ग्रेसभित्र हुने कस्ता खालको वैचारिक छलफल हुँदो रहेछन्, यसले कति दूरगामी प्रभाव पार्ने क्षमता नेताहरू हुँदो रहेछन् भनेर लाइभ गरेको थियो। त्यसमा तपाईँहरू धेरै साक्षरता कति हुनुभयो कति हुनु भएन, तर मलाई लाग्छ तपाईँहरू धेरै साक्षरता हुनुभयो होला। त्यो बैठकमा विभिन्न कोणबाट छलफल भयो। हाम्रो राष्ट्रिय राजनीतिको विषयमा छलफल भयो, हाम्रो सत्ता र सरकार सञ्चालनको विषयमा, जनप्रतिनिधिको विषयमा, पार्टीको आन्तरिक विषयमा, हाम्रा भारतीय संस्थाको विषयमा, नेपाली कङ्ग्रेसको विगतदेखि वर्तमानसम्मका हाम्रा धेरै यसका समीक्षात्मक कुराहरू भए। त्यो बैठकको त्यो 2 देखि 10 गतेसम्म बैठकको के निष्कर्ष निकाल्यो भने अब नेपाली कङ्ग्रेसलाई हामी सत्तामा लामो समयसम्म रहँदा गर्दा नेपाली कङ्ग्रेसलाई हामी सत्तामुखी भएको कारणले पार्टीका अवयवहरूलाई हामी कतै कमजोर त भएन, हामी सत्ता केन्द्र राजनीति भयौँ, तर पार्टीलाई चाहिँ हामीले अलिक ध्यान दिएनौँ कि भनेर यसपटक नेपाली कङ्ग्रेसको पार्टीलाई एकदम जीवन्त गतिशील बनाउनका लागि तपाईँको के भन्दाखेरि एउटा निश्चित खाका बनाएर वर्ष दिनभरिको कार्ययोजना बनाएर हरेक केन्द्रीय सदस्य पहिला के हुनुहुन्थ्यो भन्दाखेरि बेरोजगार हुनुहुन्थ्यो, के भन्दाखेरि भूगोलको जिम्मा दिइहाल्छ अर्थात् कार्यक्षेत्र दिइहाल्छ। नेपाली कङ्ग्रेसमा के हुन्छ भन्दाखेरि कार्यक्षेत्र दिएको हुँदैन, निश्चित समयले मात्र दिएको हुन्छ। अब यसपटक चाहिँ कुनै पनि केन्द्रीय सदस्यहरूलाई, सांसद केन्द्रीय सदस्यहरूलाई संसदीय फाँटमा चाहिँ जिम्मेवारी दिने, जब संसदमा बिजनेस हुँदैन त्यसपछि उनीहरूलाई चाहिँ अरू बेला पार्टी सङ्गठन जोड्ने, तर संसदभित्र बिजनेस पाइरहेका सांसद बाहेकका केन्द्रीय नेताहरू बाहेकलाई तपाईँको के भन्दाखेरि हरेक जिल्लामा चाहिँ खटाएर आन्तरिक सङ्गठनलाई एकदम सुदृढ मजबुत बनाउनका लागि उहाँहरूले चाहिँ केन्द्रले एउटा निश्चित योजना पठाएको। त्यो खाका पठाउँदै गर्दाखेरि केन्द्रले आफूले गर्ने कामको पनि उसले त्यहाँ निश्चित चाहिँ कार्ययोजना बनाएको छ, प्रदेशले गर्ने पनि कार्ययोजना बनाएको छ। प्रदेश कमिटीको हाम्रो बहिनीहरू हुनुहुन्छ, यहाँ हाम्रो भिनाजु हुनुहुन्छ। त्यसपछि आएर तपाईँको के भन्दाखेरि त्यो तपाईँको केन्द्र र प्रदेशले तपाईँहरूलाई के भन्दा यो चिज काम गर्ने भनेर निर्देशन जारी गरेको छ, अन्तर पार्टी निर्देशन के है, त्यसलाई अपानी भनेर भन्छौँ नि हामी, अन्तर पार्टी निर्देशन अपानी। त्यो अपानी पठाइदिएको छ। त्यो चाहिँ हाम्रो केन्द्रीय सदस्यज्यूलाई यहाँ खटाउँदै गर्दाखेरि उहाँलाई पनि चाहिँ सबै यो जिल्लामा गएर के के गर्ने तिमीले भनेर त्यहाँ उहाँहरूलाई जिम्मा दिएको छ। अनि त्यसको चाहिँ फेरि यता जिल्ला कार्य समितिले पठाइदिइसकेको छ अलरेडी पहिले। त्यस्तै प्रदेश कार्य समितिका जो साथीहरू फिल्डमा खटाएको छ है, उहाँहरूलाई पनि त्यो दिएको छ, उहाँलाई यहाँ खटाएको छैन। यहाँको चाहिँ के भन्छ माथिल्लो निर्वाचन क्षेत्रमा सरिताजीलाई खटाएको छैन, तल्लो निर्वाचन क्षेत्रमा बच्चु लाल पुललाई खटाएको छ। त्यसकारण उहाँहरूले पनि के भन्दाखेरि त्यो केन्द्रकै जुन कार्ययोजना छ, कार्यक्रम छ, त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गराउने। त्यसमा के छ भन्दाखेरि पहिलो त के भन्दाखेरि जिल्लाको चाहिँ बैठक राख्ने भनेको छ त्यहाँ। खास जिल्लाको बैठक राखेर जिल्लाको आफ्नो समग्र यो रुकुमको हकमा नेपाली कङ्ग्रेस के हो, पार्टी मूल पार्टीको मूल।